सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। पछिल्लो विगत एक वर्षदेखि विश्वभर कोरोना सङ्कट देखिएसँगै नेपाल पनि अछुतो रहन सकेन। यसका बावजुद पनि नेपाली सेयर बजारको लागि वर्ष 2077 निकै प्रभावकारी देखियो। यस वर्ष 2077 को अन्तिमसम्म आइपुग्दा हालसम्म नेपाली सेयर बजारमा डिम्याट एकाउन्ट खोल्नेको सङ्ख्या ह्वात्तै बढेर लगभग 33 लाखको हाराहारीमा पुगिसकेको छ। इन्टरनेट र सामाजिक सञ्जालको पहुँचसँगै देशका 77वटै जिल्लाबाट अनलाइनको सुविधा भएका कारणले थोरै समयमा पनि निकै मुनाफा कमाउन सकिने देखिएको नेपाली सेयर बजारमा आम नेपाली जनताको रुचि बढेको पाइन्छ। अझ झन प्राथमिक सेयर बजारमा त निकै नै आकर्षण बढेको छ। केही दिन अघि मात्रै ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आईपियोमा परेको 18 लाखभन्दा बढीले दिएको आवेदनले उक्त कुरालाई पुष्टि गर्दछ। जसकारण विभिन्न कम्पनीहरूले आईपियो निष्कासन प्रक्रिया अगाडि बढाइरहेका छन्। एक किसिमको लहर नै चलिरहेको छ यति बेला नेपाली सेयर बजारमा। साथीहरू, 2077 सालमा डेढ दर्जनभन्दा बढी कम्पनीहरूले आईपियो निष्कासन गरिसकेका छन्। यो वर्षको असारदेखि चैत्रसम्मको डाटा हो भने आजको यस भिडियो अन्तर्गत रहेर मैले सोही कम्पनीहरूको बारेमा जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा पनि तपाईहरूमाझ नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, 2077मा हालसम्मकै सबैभन्दा ठुलो अर्थात् 8 अर्ब रुपियाँ बराबरको 8 करोड कित्ता सेयर निष्कासन गर्ने company Nepal Infrastructure Bank Limited रहेको छ भने त्यस्तै आम लगानीकर्ताको मुख्य रोजाइमा रहेका लघुवित्तहरूले पनि आईपियो निष्कासन गरिसकेका छन्। जस अन्तर्गत महिला लघुवित्तले 4 करोड रुपियाँ बराबरको आईपियो निष्कासन गरेको हो भने समाज लघुवित्तले पनि 86 लाख रुपियाँ बराबरको, त्यस्तै साधना लघुवित्तले 7 करोड 7 लाख रुपियाँ बराबरको र एनआइसी एसिया लघुवित्तले 47 करोड 55 लाख बराबरको आईपियो निष्कासन गरिसकेको छ यसै वर्ष 2077मा। त्यस्तै हाइड्रो पावर समूहमा पर्ने युनाइटेड इदी मर्दी एन्ड आरबी हाइड्रो पावरले 6 करोड 30 लाख रुपियाँ बराबरको आईपियो निष्कासन गरेको हो भने ग्रिन लाइफ हाइड्रो पावरले 34 करोड 96 लाख, माउन्टेन इनर्जी लिमिटेडले 11 करोड 68 लाख रुपियाँ बराबरको आईपियो निष्कासन गरेको हो भने केही दिन अघि मात्रै सिँगटी हाइड्रो इनर्जीले पनि 29 करोड रुपियाँ बराबरको आईपियो निष्कासन गरिसकेको छ। यस कम्पनीले आईपियो बाँडफाँड चाहिँ यही साता गर्ने कुराहरू चलिरहेको छ। र अर्को जलविद्युत समूहमै पर्ने रुरु जलविद्युत कम्पनीले पनि गत चैत्र 20 गतेदेखि 24 गतेसम्मका लागि 4 करोड 89 लाख रुपियाँ बराबरको आईपियो निष्कासन गरिसकेको छ। हाल मैले जुन यो अहिले चाहिँ यो भिडियो अपलोड गर्दासम्म चाहिँ आवेदन खुला रहेको छ यस रुरु जलविद्युत आयोजनाको। त्यस्तै साथीहरू, निर्जीवन बिमा र जीवन बिमा समूहमा पर्ने कम्पनीहरूमध्ये पूर्व लाइफ इन्सुरेन्स कम्पनीले 60 करोड रुपियाँ बराबरको आईपियो निष्कासन गरिसकेको छ भने रिलायन्स लाइफ इन्सुरेन्सले पनि यसै वर्ष 63 करोड रुपियाँ बराबरको आईपियो निष्कासन गरिसकेको छ। अजोट इन्सुरेन्सले 30 करोड रुपियाँ बराबरको, सानिमा जनरल इन्सुरेन्सले 30 करोड रुपियाँ बराबरको, जनरल इन्सुरेन्सले पनि कम्पनीले पनि 30 करोड रुपियाँ बराबरको आईपियो निष्कासन गरिसकेको छ भने यसै वर्ष ज्योति इन्सुरेन्स कम्पनीले पनि 66 करोड रुपियाँ बराबरको आईपियो निष्कासन गरी केही दिन अघि मात्रै बाँडफाँड गरिसकेको छ। त्यस्तै गरी एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले पनि 33 करोड 98 लाख रुपियाँ बराबरको आईपियो यसै वर्षमा निष्कासन गरिसकेको छ। त्यस्तै यसै वर्ष चन्द्रागिरी हिल्स लिमिटेडले पनि 18 लाख रुपियाँ बराबरको आईपियो निष्कासन गरी बाँडफाँड गरिसकेको छ। साथीहरू, अब भने हामी वर्ष 2077लाई विदाई गर्ने अन्तिम सङ्घारमा आइरहेका छौँ। सम्भवतः रुरु जलविद्युत परियोजनाको आईपियो नै वर्ष 2077को अन्तिम निष्कासित आईपियो हुनुपर्छ। त्यसकारण अब भने हामीले अन्य कम्पनीहरू अर्थात् हाल नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका वा अन्य आईपियोमा आवेदन दिनका लागि नयाँ वर्ष 2078लाई नै कुर्नुपर्ने देखिन्छ। त्यसकारण आम देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको नयाँ वर्ष 2078 सालको पावन अवसरमा सुख, शान्ति र समृद्धिसहितको हार्दिक मङ्गलमय शुभकामनाका साथै आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछौँ भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।